को सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला।
चाहिँ।
नचल्दाखेरि चाहिँ अब कसैले खोज्नुहुन्न थियो नि त। गीत नचल्दाखेरि मैले एउटा गीत आज रिलिज गरेँ भने युट्युबमा हेर्दाखेरि भ्युजै गएको हुँदैन होइन।
उम्,
अनि अब साथीभाइहरूलाई चिनेको नजिकको सर्कलहरूलाई ए मेरो गीत आएको छ एउटा टिकटक बनाइदिनु त होला सबैलाई भन्नुपर्ने अवस्था हुन्छ नि त होइन।
उम्।
जस्तो पनि गीत गाउँछु भनेर हिँडेको भए त गाउँथेँ नै होला होइन। म चाहिँ त्यसरी चाहिँ सोच कहिले पनि आएन। झरी झै दर्केर म रोँदाखेरि गयौ नि फर्केर हेर्दै नहेरी। त्यो सबैलाई हेरेर एउटा गीतले चाहिँ के बोल्नुपर्छ जस्तो लाग्छ मलाई भने गीत सङ्गीत भनेको हरेक मान्छेको मनमुटुमा पुग्ने कुरा हो नि त। मान्छेको लाइफमा उतार चढाव आइ नै हाल्छ, उतार चढाव बिनाको लाइफै हुँदैन होइन। कहिलेकाहीँ जस्तै आफूले केही काम जस्तै यही साङ्गीतिक क्षेत्रकै कुरा गर्दा पनि निरन्तर काम गरिरहँदाखेरि त्यो कामले भनेको जस्तो सफलता नपाउँदाखेरि अफकोर्स त्यहाँ पनि मन दुखिहाल्छ। मैले नै गर्न सकिनँ कि म अझै प्रिपेयर हुनुपर्छ कि। हेलो मलाई मिस कल हान्ने हो are you, hello म तिम्रो भाइको भिनाजु, हेलो you silly bad way where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ भाइबरमा नि हैरान तिम्रो गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला। Thank you.
जुन गीत नचल्दाखेरि र गीत चलिसकेपछि चाहिँ।
गीतहरू जुन गीतहरू नचल्दाखेरि चाहिँ अब कसैले खोज्नुहुन्न थियो नि त। गीत नचल्दाखेरि मैले एउटा गीत आज रिलिज गरेँ भने युट्युबमा हेर्दाखेरि भ्युजै गएको हुँदैन होइन।
उम्,
अनि अब साथीभाइहरूलाई चिनेको नजिकको सर्कलहरूलाई ए मेरो गीत आएको छ एउटा टिकटक बनाइदिनु त होला सबैलाई भन्नुपर्ने अवस्था हुन्छ नि त होइन।
उम्,
सबैलाई यो टिकटक बनाइदिइहाल्नु त लु त लु त, जस्तो आफ्नो अब भाइ बहिनीहरू भयो होइन, अब दिदी बहिनीहरू भयो, साथीहरू भयो, अनि सबैलाई चाहिँ ल टिकटक बनाउनु पऱ्यो है भनेर लिङ्कहरू पठाइदिइहाल्थेँ क्या मैले होइन, पठाइदिइहाल्थेँ। अनि र पनि खासै धेरै बन्दैन थियो, कुनै कुनै गीतमा चाहिँ टिकटक राम्रै बन्थ्यो होइन, कुनै कुनैमा कति गीतहरू चाहिँ धेरै जसो मेरो युट्युबमा भएको यस्तै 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 शब्द भएका जस्तो अघि तपाईँले भने जस्तै 3-4वटा गीतहरू छन्, ती गीतहरूमा चाहिँ धेरै होइन 3-4 हजार 5 हजार टिकटक बनेका गीतहरू चाहिँ धेरै छन् होइन। तर त्यति टिकटक बनेर चाहिँ त्यहाँबाट चाहिँ युट्युबमा चाहिँ भिडियो हेर्नको लागि आउनुहुन्न रहेछ कि हाम्रो दर्शकहरू हुन्छ नि, अलि धेरै धेरै नै चल्नु पर्दो रहेछ क्या हो।
उम्, उम्। अलि धेरै नै चल्नुपर्छ क्या, अहिलेको ट्रेन्ड नै त्यही छ। अँ।
अब त्यो चाहिँ के भयो भने एउटा टिकटकले हेऱ्यो अनि त्यहाँनिर एउटा टुक्का मन पऱ्यो अनि त्यो टुक्कामा बनायो बनायो बनायो, टुक्कामै सीमित भयो कि गीत चाहिँ होइन।
उम्,
अनि जस्तै यो गीतको हरेक टुक्कामा यति धेरै टिकटकहरू बनाइदिनु भयो भने चाहिँ अफकोर्स यो गीतै मन परेर गर्नुभएछ भन्ने मलाई चाहिँ लाग्यो। एउटा टुक्का सुनेको भरमा म युट्युबमा आएर सबै गीत हेर्न बाध्य भएँ भनेर धेरैले भन्नुभएको छ क्या, यो गीतको एउटा टुक्काले यहाँसम्म आउन बाध्य बनायो भनेको त, नत्र भए त एउटा त्यति सुनेर स्क्रोल गर्न पनि त सकिन्छ नि त होइन, नसुन्न पनि सकिन्छ नि त।
उम्, उम्,
तर पनि उहाँहरूले युट्युबमै आएर भिजिट गरेर हेरेर पुरै हेरेर चाहिँ कमेन्ट गरेरै जानुभएको छ कि सबैजनाले, अनि सब्सक्राइब गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ जहाँ पनि। अनि यो कस्तो रहेछ भने कुनै पनि कुरा जुन जुन कुरा अलिकति अगाडि आएको छ होइन, जुन कुरालाई धेरैले रुचाइदिनु भएको छ त्यही कुरालाई सबैजनाले रुचाउनु हुँदो रहेछ क्या। अब कुनै कुरा अगाडि आएको छैन, त्यो राम्रो छ आफैमा राम्रो छ, तर पनि त्यो चाहिँ अगाडि आउनलाई सफल भएको छैन भनेपछि चाहिँ त्यो कुरालाई चाहिँ अलिकति नजरअन्दाज हुँदो रहेछ। यति चाहिँ फरक पाएँ मैले यो प्रोजेक्टबाट।
योभन्दा अगाडि तपाईँले अब कामहरू राम्रो नहुँदाखेरि हुन्छ नि, काम राम्रो गर्दा गर्दै पनि अडियन्ससम्म नपुग्दाखेरि चाहिँ कसैसँग हुन्छ नि ल यसरी काम गर्नु पर्यो है भनेर सल्लाह लिने गर्नुहुन्थ्यो कि हुँदैन थियो?
हजुर
र गीत चलिसकेपछि ल बहिनी यसरी गरौँ है, यो गीत त तिम्रो यस्तो भएछ, अब नेक्स्ट सङ चाहिँ यसरी गर्नुपर्छ, म तिमीसँगै गर्छु भन्ने खालको मेसेजहरू चाहिँ
होइन, धेरै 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 आउनु भएको छ, मलाई मेसेज गर्नुभएको छ, कल गर्नुभएको छ होइन।
मैले
यो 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 गीत आइसकेपछि धेरैले तपाईँसँग सहकार्य गर्न मन छ, तपाईँ हामी मिलेर काम गरौँ भन्ने धेरै आउनुभएको छ होइन। त्यो चाहिँ खुसी लाग्छ। अब योभन्दा अगाडि मेरो गीतहरू यसरी लाइटमा नआउँदाखेरि जहाँसम्म लाग्छ मलाई ल सहकार्य गर्नु पर्यो र यसरी काम गर्नु पर्यो, सारिका काम गरौँ भनेर जहाँसम्म लाग्छ भन्नुभएको छैन, प्रायः जसोले भन्नुभएको छैन है। अनि यो गीत आइसकेपछि चाहिँ धेरैले भन्नुभएको छ। अनि बिचमा त्यस्तो खालका गीतहरू आउँदा सारिका तिमीले पनि एउटा यो कति चाहिँ भन्नुभएको छ भने जस्तै मैले गीत बनाएको गीतहरू सुनिरहने जो हुनुहुन्छ नि होइन, तिम्रो गीत एकदमै सभ्य भयो, एकदमै साधारण भयो होइन, नर्मल एकदम, त्यसमा अलिकति क्याच हुने खालको, नोटिस हुने खालको लाइन भएन, अलिकति ठ्याक्क त्यो जुन जस्तै हामी अहिले बोलिरहँदाखेरि पनि कुनै कुनै कुराहरू चाहिँ त्यो नोटिस हुने कुराहरू काटेर जुन अब हामीले रिल्सहरूमा हालेर आउँछौँ नि, त्यो कुराहरू चाहिँ अलिकति बाहिर सबैतिर पुगिरहेको हुन्छ नि। हो त्यसै गरी नोटिस हुने खालको शब्द भएन होइन, गाउँदाखेरि अलिकति केही तडक भडक टाइपको अलिकति हुन्छ नि, त्यस्तो खालको शब्द राखेर चाहिँ गऱ्यो भने चाहिँ हुन्थ्यो होला तिमीलाई भनेर चाहिँ भन्नुभएको थियो, केही व्यक्तिहरूले भन्नुभएको थियो। तर पनि मैले होइन, अब मैले यत्रो टाइमदेखि यस्तै यस्तै खालको गीतहरू गरिरहेको छु, फेरि कसरी त्यस्तो गर्न सक्छु र भनेर मैले गर्न चाहिँ गरिनँ होइन।
यही गरिरहेको छु,
जस्तो पनि गीत गाउँछु भनेर हिँडेको भए त गाउँथेँ नै होला होइन। म चाहिँ त्यसरी चाहिँ सोच कहिले पनि आएन। र जस राम्रो खालको गीतहरू गाउँछु, समाजमा सबैजनाले सुन्न मिल्ने, सबैजनाले एकै ठाउँमा परिवारले बसेर हेर्न मिल्ने, सुन्न मिल्ने खालका गीतहरू नै अलिकति मौलिक टाइपको शब्दहरू नै चाहिँ राखेर चाहिँ गीत गर्छु भन्ने चाहिँ मलाई पहिल्यैदेखि थियो र गरी पनि रहेको हो।
हेर्न मिल्ने।
गीत चले पनि नचले पनि म यो सायद यो जुन ट्र्याकमा मैले काम गरिरहेको छु यो चाहिँ म छोड्दिनँ त्यो जस्तो लाग्छ।
यो गुण भुल्यौको अर्को अन्तरा सुनौँ न, किनभने यो गुण भुल्यौ त एकदमै धेरै चर्चित छ नि त, सबैले सुनेको छ। अर्को अन्तरा चाहिँ सुनेको भए पनि ठ्याक्क याद नभएको हुनसक्छ, त्यो सुनौँ न तपाईँको मुखबाट।
हुन्छ। झरी झै दर्केर म रोँदाखेरि गयौ नि फर्केर हेर्दै नहेरी, झरी झै दर्केर म रोँदाखेरि गयौ नि फर्केर हेर्दै नहेरी, कलेजी काटेर दिएको ठाउँ सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला। तेल हाल्यो बालेनौ दियो, बालेनौ दियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो। Thank you.
यस्तो मतलब यो शब्दहरूसँग चाहिँ तपाईँको लाइफमा कहिले मेल खाएको छ कि छैन?
यो सबैको लाइफमा मेल खान्छ, किनकि यो वा त्यो प्रकारले जस्तै स्टार्टिङको शब्द जुन सबैले धेरैले रुचाइदिनु भएको शब्द, मेन ट्याक्कै त्यो क्लिक भइहालेको शब्द भनेको गुण भुल्यो पित्तलको सुन पायो होला होइन।
के कुराले चाहिँ एकदमै टच हुन्छ, मतलब हुन्छ नि
यही शब्दबाट नै सबै कुराहरू चाहिँ लगभग लगभग प्रष्टै छ होइन। अनि कहिलेकाहीँ जस्तै हामीले कसै न कसैलाई हरेक कुरा कसै गुण त लगाएको हुन्छ नि त होइन, अब कसैले मलाई लगाएको हुन्छ, कसैले मैले लगाएको हुन्छु, अब हामीले कसैलाई हेल्प गरेको हुन्छ होइन, त्यो हेल्प चाहिँ नदेखिनु अथवा के अरे सानोलाई ठुलोले अलिकति हेप्नु, अलिकति बायस गर्नु होइन। अनि जस्तै परिवार परिवारमा पनि एउटा मतभेद हुन्छ नि त होइन, धनी गरिबमा पनि हुन्छ, ठुलो सानोमा सबैमा हुन्छ नि। हो त्यो कुरालाई चाहिँ यसले चाहिँ समग्रमा एकजनाको मात्रै लाइफमा घटेको घटना होइन कि हरेकको लाइफमा घट्ने यो कुराहरू, यो सिचुएसनलाई चाहिँ मैले निहालेर चाहिँ यो शब्द बनाएको हो।
यो जो सारिकाजीले चाहिँ कसैलाई गुण गरिसकेपछि चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ? कसैलाई गुण लाएपछि चाहिँ त्यसको बदलामा आफूले चाहिँ के पाओस् जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, मान्छे चाहिँ कस्तो हुन्छ भने मैले कसैलाई जस्तै मैले कसैलाई पनि नराम्रो सोच्दिनँ, सबैलाई राम्रै गर्छु भनेपछि आफूले पनि त्यो एक्सपेक्ट गरिन्छ नि त, मलाई पनि राम्रै गरून् भन्ने हुन्छ नि त होइन। अब मैले कसैलाई नराम्रो गर्छु भने त्यहाँ फेरि मलाई कसैले नराम्रो गर्यो भने त्यसमा म दुखी हुन मिल्दैन कि होइन, किनकि आफूले जस्तो गर्छौ त्यस्तै पाउँछौ भन्ने हो नि त। अब मैले जानेर अहिलेसम्म मैले कसैलाई नराम्रो गरेको पनि छैन होइन, कसैसँग मेरो नराम्रो भएको सम्बन्ध बिग्रिएको होइन, साथीभाइ पनि त्यो पर भएको त्यस्तो अहिलेसम्म त्यस्तो केही पनि छैन। अनि अब होला कति कति ठाउँमा कतिले गुण बिर्सिनु पनि भयो होला होइन, मैले पनि बिर्सेँ होला। यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर यो गीत चाहिँ एउटा बनेको हो होइन। यसमा चाहिँ मेरै लाइफमा पनि कति कुराहरू परेको हुनुहुन्छ होइन, अब अरूको लाइफमा सब तपाईँकै लाइफमा परेको हुन्छ। त्यो सबैलाई हेरेर एउटा गीतले चाहिँ के बोल्नुपर्छ जस्तो लाग्छ मलाई भने, गीत सङ्गीत भनेको हरेक मान्छेको मनमुटुमा पुग्ने कुरा हो नि त। दुःखमा, सुखमा, खुसीमा, पीडामा गीत सङ्गीतले नै ठुलो भूमिका खेलेको हुन्छ मान्छेको लाइफमा। त्यही भएर चाहिँ गीत सङ्गीतको माध्यमबाट चाहिँ मान्छेहरूलाई चाहिँ एउटा पोजिटिभ भाइब्स आओस् होइन, दुःखी भएको बेला पनि दुःखी हुनु हुँदैन है, जिन्दगी धेरै लामो छ भनेर एउटा सजेस्ट हुन्छ नि, एउटा सान्त्वना दिने एउटा माध्यम बनोस् भन्ने चाहिँ मेरो इच्छा हो पर्सनल्ली। र गीत सङ्गीतको भूमिका पनि त्यही नै हो जस्तो लाग्छ।
हजुरलाई चाहिँ के कुराले चाहिँ एकदमै धेरै दुःखी बनाउँछ भनौँ न, एकदमै रुनुपर्ने, एकदमै धेरै चित्त दुख्ने, एकदमै ब्याड फिल हुने भनौँ न, एकदमै धेरै
अब यस्तो हुन्छ चित्त, त्यस्तो त मान्छेको लाइफमा उतार चढाव आइ नै हाल्छ, उतार चढाव बिनाको लाइफै हुँदैन होइन। कहिलेकाहीँ जस्तै आफूले केही काम, जस्तै यही साङ्गीतिक क्षेत्रकै कुरा गर्दा पनि निरन्तर काम गरिरहँदाखेरि त्यो कामले भनेको जस्तो सफलता नपाउँदाखेरि अफकोर्स त्यहाँ पनि मन दुखिहाल्छ। मन दुखेर म कतिचोटि निराश पनि भएको छु। अब मैले पो अब मैले नै गर्न सकिनँ कि, म अझै प्रिपेयर हुनुपर्छ कि, ममै कमी कमजोरी छ कि भन्ने कुराहरू पनि मैले त्यो रियलाइज पनि गरेको छु होइन। कति कुराहरूमा अनि मैले त्यो जस महसुस पनि गरेको छु, दुःखी पनि भएको छु। अनि फेरि होइन, दुःखी हुनु हुँदैन, काम कन्टिन्यू गर्नुपर्छ।
जसरी नै गर्नुपर्छ।
सफलता असफलता भन्ने कुरालाई चाहिँ कम्पेयर गरेर सफलतैको पछि परेर त्यसरी कुद्नु हुँदैन। टाइम आयो भने हरेक मान्छेको लाइफमा सफलता भन्ने कुरा आउँछ भन्ने चाहिँ मलाई लाग्थ्यो। यो गीत के अरे गुन भुलेको पित्तलको गाइरहँदा कति धेरैजनालाई चाहिँ थाहा छैन नि त मैले कुन कुन गीत गाएको छु भनेर होइन। तर म स्टार्टिङ गर्दाखेरि हेल्लो भन्ने गीत पनि धेरैले रुचाइदिनु भएको थियो होइन। अहिले जतिले हेरिरहनु भएको छ, जतिले सुनिरहनु भएको छ, उहाँहरूले पनि पक्कै सुन्नु भएको हुन्छ त्यो होला त्यो गीत होइन। अब ठ्याक्कै दिमागमा यही सिङ्गर हो भन्ने मात्र नपरेको हुनसक्छ होइन। हेलो मलाई मिस कल हान्ने हो are you, hello म तिम्रो भाइको भिनाजु, हेलो यो सिल्ली bad way where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान, ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन, I want to love you अरू केही होइन, I want to love you अरू केही होइन। यो गीत चाहिँ मेरो पहिलो गीत थियो जुन गीतले चाहिँ मलाई सरिक घिमिरे गायिका पनि हो है भन्ने कुरा चाहिँ नोटिस गराउनु भएको थियो। र यो गीत गाइरहँदा मैले यसको सर्जकहरूको नाम लिन छुटाउनु हुँदैन। यो गीतको चाहिँ शब्द दिनुभएको छ हाम्रो एकनारायण भण्डारी दाईले, सङ्गीत संयोजन गर्नुभएको छ आशिष अविरल दाईले, अनि त्यसमा मेल सिङ्गरमा योगेश काजी हुनुहुन्छ, फिमेल मैले गाइहालेँ, अनि कार्टुन क्रुको भाइ बहिनी सरोज आसमा, अनि डिरेक्टर गम्भीर विष्ट, अनि उहाँहरूलाई चाहिँ मैले सम्झिनै पर्ने हुन्छ।
त्यहाँबाट स्टार्ट भएर अहिले गुन भुल्यौसम्म आइपुग्दाखेरि दर्शकले एकदमै धेरै माया पाइराख्नु भएको छ।
गुन भुलेकोसम्म आइपुगेको छु।
अझै धेरै धेरै साङ्गीतिक यात्रा राम्रो भएको देख्न पाऊँ, सुन्न पाऊँ, यसरी नै राम्रो राम्रो कुराहरू गर्न पाऊँ भन्दै अब हामी Rapid fire राउन्डमा जानेछौँ।
हस्, thank you.
मसँग केही कुराहरू छ, त्यसको एन्सर चाहिँ तपाईँले एकदमै क्विकली सर्टली दिनुपर्ने हुन्छ।
सकेसम्म ट्राई गर्छु।
सुरु गरौँ। कन्ट्रोभर्सी सिङ्गर भन्ने बित्तिकै को याद आउँछ?
कन्ट्रोभर्सी सिङ्गर भन्ने बित्तिकै गीतकै लागि कन्ट्रोभर्सीमा आउने, कहिलेकाहीँ
जेको लागि पनि।
त्यो चाहेर वा नचाहेर कहिले धेरै जसो कन्ट्रोभर्सीमा परिराख्नु भएको हुन्छ। हाम्रो प्रकाश सपुत पनि परिराख्नु भएको हुन्छ, कहिलेकाहीँ ज्योति मगर पनि परिरहनु भएको हुन्छ होइन।
ओके, मेल फिमेल दुवै भनिदिनु भयो।
अब पछिल्लो टाइम अब एलिना चौहान पनि बहिनी पनि परिरहेको हुन्छ नि।
अभिनय ठिकै तर चर्चामा आउने कलाकार को लाग्छ तपाईँलाई?
अभिनय ठिकै तर चर्चामा आउने कलाकार, अब मैले त्यसरी अभिनय ठिकै त्यसरी जज गर्नु त मिल्दैन। सबैले मलाई त सबै राम्रै लाग्छ, सबैले गरेको काम राम्रै राम्रै गर्नुहुन्छ जस्तो लाग्छ।
यसो फाइदा आउँदाखेरि चाहिँ दिमागमा काम पनि कम गरिरहेको छ तर चर्चा पाइरहेको हुन्छ नि त।
हजुर, ठ्याक्कै दिमाग अब केही कलाकारहरू त हुनुहुन्छ तर ठ्याक्कै दिमागमा नामै आउँदैन क्या यस्तो बेलामा चाहिँ फेरि।
ल ठिक छ, फटा कलाकार भन्ने बित्तिकै को याद आउँछ?
फट्टा कलाकार हो, त्यस्तो फट्टा कलाकार त थाहा छैन हौ मलाई।
एकजनाको नाम प्याट्ट लिइहाल्नु पर्यो भने तपाईँको साथी सर्कल कोही
फट्टा कस्तो, अब कुन हिसाबमा फट्टा भन्ने भन्ने कुरा हुन्छ नि त फेरि, यो पनि सक्दिनँ मैले।
आफूले चिनेको हिसाबमा।
चिनेको हिसाबमा पनि त्यसो फट्टा त कोही हुनुहुन्न हौ, ठिकै हुनुहुन्छ, राम्रै हुन्छ।
ओके, गफाडी कलाकार।
गफाडी कलाकार, गफाडी गफाडी एकछिन है, त्यो सोध्छु ल म, कुन छ त्यो त्यस्तो गफाडी।
सिङ्गरहरूकै नाम भन्दा पनि हुन्छ नभए।
यस्तो हुन्छ अब आउँदैन ठ्याक्कै।
ल ठिक छ। सोझो कलाकार भन्ने बित्तिकै को याद आउँछ दिमागमा?
सोझो कलाकार, एकदम सोझो, धेरै नबोल्ने एकदम। मलाई चाहिँ हाम्रो विपिन कार्की दाई।
ओ नाइस। म्युजिक इन्डस्ट्री भन्ने बित्तिकै दिमागमा के याद आउँछ?
म्युजिक इन्डस्ट्री, म्युजिकसँग रिलेटेड भन्दा बित्तिकै चाहिँ ओभरअल जस पुरानो पुस्तादेखि र अहिलेसम्म गीत सङ्गीत गायक गायिका भनेर त्यसरी सुन्दा बित्तिकै पुरानो दिमागमा ठ्याक्कै आउने भनेको चाहिँ लता मङ्गेशकर।
ओ लोभी कलाकार।
लोभी कलाकार त मलाई थाहा छैन हौ। कलाकारहरू प्रायः जसो अब मनको चाहिँ एकदमै धनी नै हुनुहुन्छ सबैजना। अब कोही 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 अब फाइनेन्सियल्ली अब केही तलमाथि होला, त्यस्तो लोभी भनेर चाहिँ म थाहा छैन मलाई।
इन्डस्ट्रीको कसलाई देख्ने बित्तिकै शिर निहुरिन्छ?
कसलाई भन्दा पनि अग्रज, मभन्दा माथिको अग्रजहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई देख्दाखेरि मेरो शिर निहुरिन्छ।
नाम लिनुपर्दा?
धेरैजना हुनुहुन्छ, मैले अब एकजनाको मात्र नाम लिएर अरूलाई मैले पछि पार्न मिल्दैन। मभन्दा माथिको अग्रजहरू जति हुनुहुन्छ सबैजना मेरो आदरणीय हुनुहुन्छ, उहाँहरूको सामु मैले शिर झुकाउनै पर्छ।
इन्डस्ट्रीको कसलाई चाहिँ भेटिराख्न मन लाग्छ, बिना कारण पनि हुन्छ नि, भेटौँ न, चिया खाऊँ न, गफ गरौँ न भन्ने खालको कोही हुनुहुन्छ?
इन्डस्ट्रीको मतलब कलाकारहरू त्यस्तो त हुनुहुन्न। नर्मली म भेट्ने भनेको मेरै साथी, नजिकैको साथीभाइ नै हो। त्यस्तो स्पेसली यसलाई चाहिँ भेटिराखौँ भन्ने लाग्छ भने त्यस्तो त हुनुहुन्न।
अभिनय अनुसार चल्नुपर्ने तर नचलेको कलाकार।
अभिनय अनुसार चल्नुपर्ने तर नचलेको कलाकार यस्तो त धेरै हुनुहुन्छ हौ, धेरै हुनुहुन्छ। अभिनय त सबैले गजबै गर्नुभएको छ पछिल्लो टाइममा आउनेहरू होइन, धेरै हुनुहुन्छ त्यसरी अभिनय गरेर नचल्नुपर्ने। मैले एकजनाको मात्रै फ्याट्ट नाम लिइनँ भन्दा पनि म एकजनाको मात्रै नाम लिइनँ है, म चाहिँ यस्तोमा चाहिँ म लिनै चाहदिनँ क्या, किनभने सबैजना मेरो लागि उस्तै हुनुहुन्छ नि त होइन।
तपाईँले बेस्ट सिङ्गर
बेस्ट सिङ्गर जस्तो नेपालमा बाहिर सबैतिर गरेर कि कस्तो कि
जहाँको भन्दा पनि भयो, तपाईँलाई को मनपर्छ?
जस्तै गायकीको हिसाबमा जस्तै धेरै जस्तै अगाडि जस्तै पुरानो पुरानो जस्तै अरुणिमा के अरे अरुणा लामा, तारादेवीहरू जो दिजूहरू हुनुहुन्छ उहाँहरू त अब एकदम कालजयी भइहाल्नु भएन।
मेल फिमेल दुइटा भन्नुहोस् न।
उहाँहरू पछिल्लो टाइम चाहिँ मैले फ्याट्ट नेपाली भनौँ न, नेपाली फिमेल सिङ्गर भनेर ट्याक्क दिमागमा ट्याक्कै छोएको भनेको चाहिँ अन्जु पन्त दिदी नै हो होइन। त्यसपछि पनि अरू पनि धेरै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ राम्रो गाउनु हुनुहुन्छ, तर ट्याक्क दिमागमा आइहाल्ने चाहिँ अन्जु दिदी लाग्छ मलाई।
अन्जु दिदीलाई सम्झिँदै गर्दाखेरि अन्जु दिदीको एउटा गीत गाउनु पर्यो भने चाहिँ तपाईँ कुन गीत गाउनुहुन्छ?
दिदीको सबै गीतहरू राम्रो छ, मैले यहाँबाट अहिले फ्याट्ट गाएर मैले त्यो गीतलाई न्याय नै गर्न सक्दिनँ, तर मनपर्ने गीतहरूमध्ये दिदीको नबिर्से तिमीलाई नपाए तिमीलाई यही नै आउँछ पहिलो नम्बरमा।
सुनौँ न अलिकति तपाईँको भोकलमा थोरै।
होइन, मेरो भोकलमा नसुनौँ, किनभने मलाई अलिकति गाउन पनि अलिकति म डराउँछु कि, किनकि अग्रजको गीतहरू गाउँदाखेरि धेरै कुरा सोचेर गाउनुपर्ने हुन्छ नि त।
Favourite actor?
Actor
यो पनि सोच्नु पर्यो।
फेभरेट होइन, जस्तै अब अहिले अब यहीँको कुरा गरौँ न होइन, फेभरेट सबै नै फेभरेट हुनुहुन्छ, सबैजना राम्रो एक्टर हुनुहुन्छ, सबैले राम्रो गर्नुभएको, तर अलिकति जस मैले थोरै मैले सबैलाई कम्पेयर त गर्न सक्दिनँ, जस सबै खालको एक्टिङ गर्न सक्ने अलिकति जस्तो जसरी डिरेक्टरले जुन एउटा धारमा पनि ढालेर चाहिँ एक्टिङ गराउन सक्ने र त्यसलाई न्याय गर्न सक्नुहुन्छ सौगात मल्ल दाई जस्तो लाग्छ मलाई।
फिमेलमा
फिमेलमा त धेरै हुनुहुन्छ, धेरैले राम्रो काम गर्नुहुन्छ एक्टिङमा।
इनर्जेटिक कलाकार।
इनर्जेटिक कलाकार, इनर्जेटिक अनि सबै कुराहरू के अरे अब कमेडीदेखि होइन एक्टिङ पनि गर्न सक्ने, जस्तै स्ट्यान्डअप कमेडी पनि गर्न सक्ने अनि प्रोग्रामहरू होस्ट पनि गर्न सक्ने सब। मलाई सन्दीप दाई पनि राम्रो लाग्छ, सन्दीप छेत्री।
फेभरेट पत्रकार?
फेभरेट पत्रकार सबै फेभरेट हुनुहुन्छ। मसँग नजिक भएको एकदमै मेरो मिल्ने साथी भएकोले गीता अधिकारी ऊ अब साथी भइहाल्यो होइन, उही भन्न चाहन्छु म।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम आजको यो बसाइ होइन यहाँसम्म आइपुग्नको लागि चाहिँ हाम्रो दर्शक श्रोताहरूले जति माया गरेर मलाई साथ सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ म मनैदेखि एकदमै हात जोडेर thank you so much भन्न चाहन्छु। र म जस्तै अरू गायक गायिकाहरूका पनि राम्रा गीतहरू, राम्रा सृजनाहरूलाई एकदमै धेरै माया गरिदिनुहोस् होइन। अनि काहीँ यो गीत सङ्गीत ल्याउने क्रममा होइन कहीँ कतै केही कमी कमजोरीहरू त्यस्तो देखियो भने पनि यहाँहरूले चाहिँ त्यो चाहिँ बताइदिनु होला, कमेन्ट गरिदिनु होला, यो कुराहरूलाई सुधारेको राम्रो अथवा यसो गर्नु भनिदिनु भयो भने अझै धेरै खुसी लाग्छ मलाई चाहिँ। आगामी दिनहरूमा अझै राम्रा राम्रा गीत सङ्गीतहरू लिएर आउने कोसिस सधैँ नै रहन्छ र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा आज केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा।